Tobago and the West Indies, the second time in his career that he's broken this record.
आफ्नो असाधारण ब्याटिङ अनि ठूलो स्कोर बनाउने क्षमताले संसारभर चर्चित दिग्गज क्रिकेटर ब्रायन लारा नेपाल आउन लागेको चर्चाले नेपाली क्रिकेटर अनि समर्थक उत्साहित छन्। उनी पहिलो सिजनको नेपाल प्रिमियर लिग हेर्न आउने नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले बताएका छन्। आज बुधबार पत्रकारहरूसँग कुरा गर्दै सुदूरपश्चिम रोयल्सका इशान पाण्डेले लारा नेपाल आउने कुराले सम्पूर्ण नेपाली खेलाडी उत्साहित बनेको बताए। लारासँग फोटो मात्र खिचाउन पाउँदा वा उनीसँग 5 मिनट मात्रै गफ गर्न पाउनुलाई पनि आफू भाग्यमानी ठान्ने उनको इच्छाले पनि प्रस्ट्याउँछ। लारा नेपाली क्रिकेटरका आइडल पनि हुन्। एनपिएल हेर्न उनी नेपाल आए भने एनपिएलको ब्रान्डिङ त हुन्छ नै, नेपाली क्रिकेटको उचाइ बढाउन पनि यसले मद्दत पुग्ने विश्वास लिइएको छ। उनको उपस्थितिले नेपालले क्रिकेटमा गरिरहेको तरक्कीलाई संसारमा थप फैलाउनेछ, अर्थात् व्यापक बनाउनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले पनि नेपाली क्रिकेटको विकास नियालिरहेको अनि प्रोत्साहन गरिरहेको समयमा क्रिकेट लिजेन्ड लारा आउनु आफैमा दुर्लभ तर सुखद मानिएको छ। फुटबलका लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो जस्तै क्रिकेटमा ब्रायन लारालाई ग्रेटेस्ट अफ अल टाइम अर्थात् गोट भन्ने गरिन्छ। उनलाई किन महान क्रिकेटर मानिन्छ त? आउनुहोस् यसबारे संक्षिप्तमा जानौँ। सन् 1996 देखि 2007 सम्म मात्रै उनले क्रिकेट खेलेको। उनको नाउँमा एक दर्जनभन्दा बढी विश्व रेकर्डहरू छन्। उनको पुरा नाम ब्रायन चार्ल्स लारा हो। सन् 1969मा ट्रिनिडाडको टुबागोमा जन्मेका यी बायाँ हाते ब्याटरले डिसेम्बर 1990मा पाकिस्तान विरुद्ध टेस्टमा डेब्यू गरेका थिए। त्यही वर्ष नोभेम्बरमा पाकिस्तान विरुद्ध ओडिआईमा डेब्यू गरेका उनले 131 टेस्टमा 11,953 रन बनाएका छन्। यसमा 34 शतक, 48 अर्धशतक अनि 400 उच्च स्कोर सामेल छ। सन् 1994मा डरहम विरुद्ध वार्किसायरका लागि not out 501 run बनाएका उनको यो रेकर्ड पनि कसैले तोड्न सकेको छैन। उनले 10 अप्रिल 2004मा इङ्ल्यान्ड विरुद्धको खेलमा अभिजित 400 रनको विशाल स्कोर बनाएका थिए। यो रेकर्ड पनि अहिलेसम्म कसैले तोड्न सकेको छैन। उनले 299 ओडिआईमा 10,405 रन बनाएका छन्। यसमा 19 शतक, 63 अर्धशतक र 169 उच्च स्कोर छ। ओडिआईमा उनले 4 विकेट पनि लिएका छन्। उनलाई संसारभरका क्रिकेट खेलाडीले सम्मान गर्छन्। यस्ता खेलाडी नेपाल आउनु आफैमा खुसीको खबर हो। टेस्ट र ओडिआई गरेर उनले 10,000 भन्दा बढी रन बनाएका छन् र उनी वेस्ट इन्डिजका पूर्व कप्तान पनि हुन्। यसअघि हामीले देखेका थियौँ सन्दीप लामिछानेले उनीसँग भेटेको फोटो राख्दै सामाजिक सञ्जालमा खुसी व्यक्त गरेका थिए र अब उनी ब्रायन लारा नेपाल आउँदा नेपाली क्रिकेटरहरूमा एक खालको उत्साह प्रोत्साहन पनि प्रदान हुने विश्वास लिन सकिन्छ। त्यसैले अब तपाईँ क्रिकेटको समर्थक हुनुहुन्छ भनेदेखि ब्रायन लारालाई स्वागत गर्न तयार रहनुहोस्।